धर्म शिरोमणि सम्पूर्ण भक्तजन सुन्दर साथजी, हाम्रो आज कार्यक्रम सुरुवात गर्न यहाँ सञ्चालक सधैँ जसले गरिराख्नु भएको थियो उहाँ प्राविधिक कारणले कहीँ जानुभएको छ, उहाँको अनुपस्थितिले अलिकति समय ढिला हुन गयो। त्यसैले म एकछिन भए पनि यो कार्यक्रमको सुरुवात गर्न सञ्चालन गर्न लागिरहेको छु। र हाम्रो सन्ध्याकालीन कार्यक्रम आज अब सुरु हुन लागिरहेछ, ढिलोभन्दा ढिलो भइरहेको छ। त्यसैले म छिटोभन्दा छिटो यो कार्यक्रम सञ्चालन गर्नको लागि सबैभन्दा पहिले आसन ग्रहणको कार्यक्रम रहेको छ। सर्वप्रथम म श्री प्राणनाथ वाणी प्रशिक्षण केन्द्र रायगढबाट पाल्नुहुने हाम्रो वाणी चर्चाकारको रूपमा रहनुहुने आदरणीय कोपिला कुञ्ज माताजीलाई आफ्नो आसनमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै श्री कृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय सल्लाहकार एवं श्री कृष्ण प्रणामी धर्म नेपालका प्रवक्ता, केन्द्रीय प्रवक्ता आदरणीय कृष्ण प्रसाद सापकोटा पण्डितजीलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै वाणी उपवाचकको रूपमा रहनुहुने पण्डित तेज प्रसाद सापकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै भागवत उपवाचकको रूपमा रहनुहुने घनश्याम रसिक आचार्य घनश्याम रसिक महाराजलाई पनि नभए पनि अब अहिले आएर आसन ग्रहण गर्नुहुनेछ भन्दै सम्पूर्ण यहाँ सङ्गीतमा साथ दिनुहुने सङ्गीत मण्डली सबैलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै उपस्थित सम्पूर्ण भक्त समुदायलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै र हामीलाई यो कार्यक्रमलाई देश विदेशसम्म प्रसारण गर्न यहाँ अहोरात्र खटिरहनुभएका दिव्य दर्शन टेलिभिजनका सञ्चालक लगायत सम्पूर्ण टिमलाई यथास्थानमा सबैलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै सर्टकटमा भने मैले र उपस्थित सम्पूर्ण सुन्दर साथजीहरू, सुरक्षा निकायहरू, त्यस्तै गरेर चाहिँ सबैलाई यहाँ उपस्थित सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै म आदरणीय कोपिला कुञ्ज माताजीलाई आफ्नो वाणी चर्चालाई समयको पाबन्दीलाई ध्यानमा राख्दै अगाडि बढाइदिनु हुन अनुरोध गरेँ। प्रणाम।
यत्रोजना हामी छौँ, जयकारको आवाज त ठ्याक्कै आउँदैन नि। जोरसँग जयकार भन्नुहोस् न। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, श्रीमद् भागवत महापुराण की, शुद्ध सनातन हिन्दू धर्म की, समस्त धामवासी आत्मा की, नेपाल आमा की, समस्त भक्त वृंद की। प्रणाम। अशुभ हरण मंगल कर्ण श्री देवचंद्रजीना, श्री देवचंद्रजीना। साक्षात
झन्डै होलिया दिनु परेको।
सच्चिदानन्दमय पूर्ण ब्रह्म परमात्मा श्री राजश्यामाजीको जुगल चरणमा कोटानकोट नमन वन्दन भाव अर्पण गर्दै समस्त गुरु परम्पराको चरणमा प्रणाम गर्दै यो दिव्य सुव्य भव्य कार्यक्रममा उपस्थित रहेर आफ्ना दिव्य वाणी अनि आफ्नो दिव्य तपश्चर्या अनि आफ्नो साधनाद्वारा उत्पन्न उपदेशबाट हजुर हामी सबैलाई तृप्त गराउँदै आउनुहुने श्रीकृष्ण प्रणामी सेवा समितिका सल्लाहकार तथा केन्द्रीय प्रवक्ता
यहाँ बन्द हुँदैन, यहाँ बन्द हुँदैन।
परम आदरणीय, परम पूजनीय, परम वन्दनीय गुरुजी श्री कृष्ण प्रसाद सापकोटाज्यू, यसै गरी परब्रह्म परमात्माको दिव्य वाणी स्वसंवेद तारतम वाणी को पाठ पारायणमा संलग्न रहनुहुने परम आदरणीय परम पूजनीय पण्डितजी श्री तेज प्रसाद सापकोटाज्यू, श्रीमद् भागवतको पाठ पारायणमा संलग्न रहनुहुने
मान्छेको एक दुईवटा प्रश्न भनिदिनु त, एक दुईवटा प्रश्न।
हजुर,
परम आदरणीय धर्म प्रचारक आचार्य रसिकज्यू
आजको भागवतबाट बाणीबाट त बाणी कथा आएन, प्रश्न ठाउँ पर्ने भागवतबाट
तथा यहाँ उपस्थित रहेर
के के आउने हो।
दिव्य भव्य कार्यक्रममा अझै सुन्दर
त्रेता लीलाको विषयमा छैन होला।
आनन्ददायी तुल्याउनुहुने परमादरणीय परम पूजनीय धर्म प्रचारिका द्वय रेखा माताजी, भूमा माताजी, आज उपस्थित रहनुहुने परमादरणीय धर्म प्रचारिका चित्रा माताजी लगायत यो दिव्य भव्य कार्यक्रममा हजुरहरूलाई आउने बित्तिकै पण्डालभित्र प्रवेश गर्ने बित्तिकै नाचौँ नाचौँ लाग्ने बनाउनुहुने समस्त सङ्गीतज्ञ मण्डली एवं यो सुन्दर कार्यक्रमको आयोजना गर्नुहुने समस्त उप्रेती परिवार, उहाँको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने दिव्य दर्शन टेलिभिजनका संस्थापक एवं सञ्चालन आदरणीय मणि पाण्डेज्यू, यसै गरी क्यामेरामा साथ दिनुहुने सहकर्मी तथा समस्त धर्मप्राण धर्म शिरोमणि परब्रह्म परमात्माका प्यारा प्यारा श्रद्धालु भक्तजन सुन्दर साथी हजुरहरू सबैको चरणमा म प्रेम प्रणाम अर्पण गर्दछु।
आजको भागवतबाट केही प्रश्न आएको छ कि छैन? एउटा चाहिँ प्रश्न आउन सक्छ भनेको छ मैले। पद्मगन्धा, पद्मगन्धा। कृष्णलाई मनपर्ने गाईको नाम के हो? अनि नन्द बाबाको र यशोदाको पूर्व जन्मको नाम भन्नुहोस् त।
प्रणाम।
त्यो चाहिँ आउँदैन होला, त्यसलाई आउँदैन होला, त्यो त अप्ठ्यारो छ।
द्रोणवसु र धारादेवी।
बोलो श्री कृष्ण कन्हैया लाल की। जयकारा लगाएको चाहिँ हजुरहरूको एटेन्डेन्स लिएको है। गाडीमा त बस्यो, रेलमा चढ्दाखेरि नि टिकट त लिएर रेलमा चढिन्छ, तर रेलमा चढेर मात्रै पुग्दो रहेन रहेछ कि आफ्नो सिट कहाँ हो, आफ्नो बोगी कहाँ हो, अनि बेला बेलामा आएर टिटीले चेक गरिरहन्छ ठिक सिटमा बसेको छ कि छैन। यता उता अर्काको सिटमा बसेको छ भने टिटीले फाइन पनि भराउँछ, त्यहाँबाट उठाएर धपाउँछ। त्यो सही जग्गामा छ कि छैन भनेर टिटीले बेला बेला चेक गरिरहन्छ, जाँच गरिरहन्छ। त्यस्तै यो जयकार चाहिँ हजुरहरू यो सत्सङ्ग रूपी ट्रेनमा आएर त बस्नुभयो हैन, यो सत्सङ्ग रूपी ट्रेनमा आएर सही सिटमा सही तरिकाले हजुरको मन बुद्धि बसेको छ कि छैन, केवल शरीर मात्रै बसेको छ कि हजुरको चित्त पनि यहाँ बसेको छ भनेर चेक गरेको है जयकारा चाहिँ। बोलो श्री प्राणनाथ प्यारे की। त्यो प्यारे भक्तवृन्द, मन सही जग्गामा हुनुपर्छ। प्राणनाथजी महाप्रभु के भन्नुहुन्छ भन्दाखेरि मन नै यस्तो बलवान चिज हो, मन नै यस्तो बलवान तत्व हो जसले हामीलाई पार लगाउँछ। मनको हारे हारिए मनके जीते जीत, मनही देवे शतसायबी मनही करे फजीत। मन एउटा यस्तो साधन परमात्माले हामीलाई दिनुभएको छ जो अन्तःकरणभित्र पर्दछ। दुई प्रकारका करणहरू, साधनहरू छन् हामीसँग, एउटा बहिर्करण, अर्को अन्तःकरण। बहिर्करणमा हाम्रा कर्मेन्द्रियहरू पर्दछन्, ज्ञानेन्द्रियहरू पनि देख्दाखेरि ज्ञानेन्द्रियका द्वारहरू चाहिँ बहिर्करण हुन्, तर वास्तवमा ज्ञानेन्द्रियको जुन शक्ति छ त्यो चाहिँ बाहिरबाट देखिँदैन। त्यसभन्दा पनि अझै भित्र अन्तःकरण छ। अन्तःकरणभित्र मन, बुद्धि, चित्त अनि अहम, यी चार कुराहरू पर्दछन्। तीमध्ये पनि सबैभन्दा एकदम सही साधन अथवा एकदम महत्त्वपूर्ण साधन मन रहेछ। मन ठिक छ भने प्यारे भक्तवृन्द, मनले जस्तो संकल्प गर्यो, मनमा जस्तो ठान्यो, त्यस्तै कार्य हामी गर्न सक्छौँ। त्यसै पनि भनिन्छ शरीरको जति बल हुन्छ, शरीरको बलभन्दा सयौं गुणा बल भावनाको हुन्छ। त्योभन्दा पनि अझै बलवान बल मनको संकल्पको हुन्छ। मान्छे जतिसुकै बलियो भए पनि मनले कमजोर छ भने काम गर्न सक्दैन कि 10 किलोको वजन पनि उठाउन सक्दैन। मान्छे हेर्दा चाहिँ हट्टा कट्टा हुन्छ, 10 किलोको वजन उठाउन म त सक्दिनँ, कमजोरी छु, मलाई त रोग लागेको छ भनेर 10 किलो वजन उठाउन गयो भने पनि सक्दैन। तर मान्छे चाहिँ फुकिडल छ, म सक्छु भन्ने उसमा हिम्मत छ, मन उसको दरिलो छ भने सजिलैसँग उसले 50 केजी पनि उठाइदिन्छ। त्यसैले मन यस्तो चिज हो। त्यस्तो शास्त्रले पनि के भन्छ भन्दाखेरि मन एव मनुष्याणाम कारण बन्ध मोक्षयो। मन नै यस्तो साधन हो, यसले नै हामीलाई बन्धनमा पनि पुर्याउँछ, यसैले हामीलाई मोक्ष पनि दिलाउँछ। र मनलाई चाहिँ सही बाटोमा सही ढङ्गमा लगाउनु पर्यो, मनलाई शरीर सँगसँगै लिएर जानु पर्यो। हर कार्य गर्दाखेरि शरीरले मात्रै कार्य गरेर हुँदैन कि मन पनि लाउनु पर्छ। हामी छोराछोरीलाई भन्छौँ नि, ए मन लगाएर पढाइ, मन लगाएर खाइ, मन लगाएर गर है भन्छौँ नि। मुखले त हामी भनिराखेका हुन्छौँ, तर हामी आफैले चाहिँ मन लगाएर गर्छौँ कि गर्दैनौँ? पूजा गर्न त बसेको छ, जप गर्न त बसेको छ, तर शरीरले मात्रै गरिराखेको छ, हातले मात्रै माला चलाइराखेको छ, हातले मात्रै फुल चढाइराखेको छ, धूप बाती गरिराखेको छ, मन चाहिँ हाम्रो कहाँ कहाँ घुमिराख्यो भने काम गर्दैन। त्यसैले के भनिन्छ भन्दाखेरि मनलाई चाहिँ सही ढङ्गमा सही जग्गामा राख्नुपर्छ। हुन त मन अत्यन्तै चञ्चल छ। भगवान श्री कृष्णलाई अर्जुनले गीतामा भन्नुहुन्छ, यो मन त यति चञ्चल छ, यति चञ्चल छ, एकैछिन बस्दै बस्दैन। हे प्रभु, चञ्चलम हि मन कृष्ण प्रमाथि बलवत् दृढम, एकदमै यसलाई रोक्न गाह्रो छ, अत्यन्तै चञ्चल छ। कति चञ्चल छ, कति गाह्रो छ मनलाई रोक्न भन्दा अर्जुन भन्नुहुन्छ, हे प्रभु, चल्दै गरेको हावालाई बरु यदा कदाच रोक्न सकिएला, यो मनलाई त ट्याक्कै एक ठाउँमा राख्नै सकिँदैन। बोलो कृष्ण कन्हैया लाल की। भगवान भन्नुहुन्छ चिन्ता नगर, यसलाई त अभ्यासै न तु कौन्तेय, जति जति अभ्यास गर्दै गयो अभ्यासले यो मन पनि स्थिर हुन्छ, एक जग्गामा रहन्छ। मनलाई चाहिँ स्थिर गर्ने ठाउँ के हो भन्दाखेरि मन्दिर। मन्दिर किन भयो भन्दाखेरि मनलाई जहाँ गएर धीर गराउन सकिन्छ, स्थिर गराउन सकिन्छ, त्यसको नाम हो मन्दिर। मन चाहिँ स्थिर हुनु पर्यो। अहिले हामी कहाँ छौँ? मन्दिरमा छौँ। परमात्माको यस्तो सुव्य भव्य मन्दिरमा हामी छौँ। अब यहाँ आएर पनि हाम्रो मन चाहिँ धीर छ कि छैन? मन चाहिँ कता कता गइराखेको छ, कता कता कुदिराखेको छ भने काम हुँदैन कि। यो मनको सारा अट्काउहरू खोलेर यहाँ ल्याउनुपर्छ। एउटा सानो दृष्टान्त म बताउँछु।
सिर्जनाको जन्मोत्सवमा चक्लेट आएको छ।
एकपल्ट के भएछ भन्दाखेरि मथुरामा, वृन्दावन मथुरा त थाहा छ नि हजुरहरूलाई, मथुरामा चौबे ब्राह्मणहरू हुनुहुन्थ्यो।
राजु कान्छा काइलो दाई, सोमकुमार उप्रेती विवेक खत्री यहाँ घरको छोरा बाबु विवेक
चौबे भनेको जाति ब्राह्मणहरूको, चौबे ब्राह्मणहरू हुनुहुन्थ्यो।
अनि पियुष कटवाल छिमेकी।
पियुष कटवालको पनि बर्थडे।
एक दिन शिवरात्रिकै बेला परेछ। अनि अब शिवरात्रिमा हिजो परम आदरणीय परम पूजनीय गुरुजीको मुखारविन्दबाट हामी सुन्दै थियौँ नि के के हुन्छ शिवरात्रिमा होइन, प्रसादहरू हो। त्यस्तै प्रसाद उहाँहरूले पनि खानु भएछ। अलिअलि अब प्रसादको नशा चढेको रहेछ। अनि बेलुकातिर यसो घाटमा निस्किनु भएको मथुराको, जाउँ हौ वृन्दावन बाँके बिहारीको दर्शन गरेर आउँ भनेर मनमा लागेछ र बाँके बिहारीको दर्शन गर्न निस्किनु भयो। कसरी जाने भन्दाखेरि अब घाटमा हुनुहुन्छ जमुनाको किनारमा, नाउमा जाउँ भनेर नाउमा चढ्नु भएछ। सबैजना नाउमा चढ्नुभयो। अब नाउ ख्याउन थाल्नुभयो। नाउ ख्याउँदा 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 पत्तै भएन नसाको सुरमा। भरे त उज्यालो पो भएछ, रिमरिम उज्यालो भयो। उज्यालो बिहानको सर्र हावा चिसो चिसो पनि आयो। अब कता कता एकजनालाई अलिक झसङ्ग भएछ, अरे उज्यालो पो भएछ, हामी त बेलुकै नाउमा चढेका थियौँ, यत्रो रातभरि नाउ ख्याउँदा पनि हामी मथुरामै छौँ जस्तो छ, के हो यो, मथुराकै घाट हो, हामी वृन्दावन पुगेनौँ त भन्ने एकजनालाई शङ्का आएछ।
होइन साथी हो, हामी कहाँ छौँ? यो मथुरा हो कि वृन्दावन हो भन्दा त्यहाँ पानी लिन आउने पनिहारीहरूलाई देखेर सोध्नु भएछ, ए बहिनी यो कुन ठाउँ हो भन्दा पनिहारीहरूले सधैँ चिनिराखेको ब्राह्मणहरू जिस्काउन थाले हामीलाई भनेर, के हो पागल हुनुभयो कि क्या हो, मथुरामा बसेर मथुराकै मान्छे कहाँ हो भनेर सोध्न लाज हुँदैन भनेर गाली गरेछन्। यसो हेरेको त साँच्चै मथुरा छ। अर्को पण्डितजीले पनि हेर्नु मथुरै हो, अर्को ब्राह्मणले पनि हेर्नु मथुरै हो। लौ न साथी के भयो त, रातभरि नाउँ चलाएको हामीले, एउटा गल्दा अर्कोले, अर्को थाक्दा अर्कोले, पालै पालो नाउँ चलाएर आएको, फेरि हामी कसरी मथुरामै छौँ भनेर अब विचार विमर्श गर्न लाग्नु भएछ। यता उता सबै हेरीकोरी अनुसन्धान गर्दै जाँदा भएछ के भन्दाखेरि नाउँ रातभरि चलाएको, नाउँमा पनि बसेको, सबै मेहनत गरेको, तर त्यो नाउँ चाहिँ पानीमा बग्छ भनेर हल्का हुन्छ नि त नाउँ काठको, पानीले बगाएर लान्छ भनेर किनारमा ल्याएर छेउमा किलो ठोकेर एउटा डोरीले नाउँ किलोमा बाँधेको हुन्छ। हो त्यो किलोको डोरी चाहिँ खोल्नै बिर्सेछन्। बोलो कृष्ण कन्हैया लाल की। प्यारे भक्तवृन्द, हामी पनि घर त छोड्यौँ, नाउमा चढ्यौँ, सत्सङ्ग रूपी नाउमा, यो रात्रिकालीन समयमा आएर सत्सङ्ग रूपी नाउमा त बस्यौँ, तर हाम्रो मन चाहिँ बाँधेको जुन किलो छ नि, त्यो मन चाहिँ घरको किलोमा, छोराछोरी रूपी किलोमा, संसार रूपी किलोमा बाँधेर जति नै सुकै यहाँ हामीले यात्रा गर्यौँ, जति नै सुकै नाउ चलायौँ भने पनि हामी परमात्माको दर्शन गर्न बाँके बिहारी भएको ठाउँमा आफ्नो परब्रह्मको जग्गामा हामी पुग्न सक्दैनौँ है। यो कुरा चाहिँ एकदम पहिले विचार गर्नु पर्यो। पहिला सारा बन्धनहरू खोलेर अनि हामी यो सत्सङ्ग रूपी नौकामा बस्यौँ भने मात्रै प्यारे भक्तवृन्द हामी परमात्माको दर्शन गर्न समर्थ हुन्छौँ, सक्षम हुन्छौँ। त्यसैले विचार गरौँ, यो मन एउटा यस्तो महत्त्वपूर्ण साधन हो परमात्मा प्राप्तिको लागि। यो मन चाहिँ अत्यन्तै शुद्ध पवित्र हुनुपर्दछ। मन चाबी हो कि, जसरी चाबी हेर्नुहोस् त, चाबीलाई तालामा हालेर घुमाउँदाखेरि चाबी दुईपट्टि घुम्छ। एकपट्टि घुम्दा चाबी बन्द हुन्छ, एकपट्टि घुम्दा चाबी खोलिन्छ नि। यो मन पनि त्यस्तै हो, यसको केवल दुईटा डाइरेक्सन छ। एकपट्टि घुमायो बन्द भयो, मोक्षको दरवाजा संसारपट्टि लाग्यो, अर्कोपट्टि घुमायो मोक्षको दरवाजा खोल्यो। यसैले फेरि हामीलाई परमात्मासम्म पुर्याउँछ, परमधामसम्म पुर्याउँछ, परमार्थमा यसले नै हामीलाई लगाउँछ। तसर्थ यो मनलाई चाहिँ अत्यन्तै शुद्ध राख्नुपर्छ, अत्यन्तै पवित्र राख्नुपर्छ। हामीले आज भर्खरै श्रीमद् भागवतको प्रसङ्गमा मक्खन चोरीको लीला सुन्यौँ नि। परमात्मा श्री कृष्णले हरेक गोपीको घर घरमा गएर के गर्नुहुन्थ्यो? मक्खन चोरी गर्नुहुन्थ्यो। सबै गोपीहरू आएर यशोदा मैयाकोमा सिकायत गर्दथे, पोल लगाउँदथे, तिम्रो छोरोले त हाम्रो घरमा आएर मक्खन चोर्यो भनेर बहाना गरेर पनि आउँथे, पोल लगाउँथे, अनेक प्रकारको उलना दिन्थे यशोदा मैयालाई। वास्तवमा श्री कृष्णलाई के मक्खनको कमी थियो? श्री कृष्णको घरमा विचार गर्नुहोस् त, जसको पिता नन्द बाबाकोमा 9 लाख गाईहरू थिए, 9 लाख गाई, जसमा पनि श्री कृष्णलाई त केवल पद्मगन्धा गाईको मात्रै दुध पिलाइन्थ्यो। जुन गाईले चाहिँ केवल कमलको फुल आहार गर्दथिन् अनि कमलको फुल मात्रै खाने भएकोले उनको शरीरमा नै कमलको सुगन्ध आउँदथ्यो, दुधमा पनि कमलकै सुगन्ध आउँदथ्यो। त्यस्तो छानेर श्रीकृष्णलाई दुध पिलाउनुहुन्थ्यो यशोदा मैयाले भने के कमी थियो? तर पनि श्रीकृष्ण मक्खन चोरी गर्न जानुहुन्थ्यो। वास्तवमा मक्खन भनेको के हो भन्दाखेरि मक्खन त एउटा बहाना हो। परमात्माले मक्खनको बहानाले आत्माहरूको मन चोरी गर्नुहुँदथ्यो। प्यारे भक्तवृन्द, परमात्मालाई हामी सबैको प्यारो के लाग्दछ भन्दाखेरि मन लाग्दछ। बोलो कृष्ण कन्हैया लाल की।
परमात्मालाई पदार्थको कमी छैन, परमात्माले पदार्थ ग्रहण गर्नुहुन्न, पदार्थ त एउटा माध्यम मात्रै हो। पदार्थको माध्यमद्वारा हामीले परमात्मालाई हाम्रो मन चढाउने हो, मन अर्पण गर्ने हो। एक दिन ब्रजमण्डलमा श्री कृष्णको जन्म उत्सव रहेछ। जन्मदिनमा श्री कृष्णलाई के चाहिँ उपहार दिउँ त भनेर गोपीहरूको बीचमा सरसल्लाह हुन थालेछ।
यो कथा पछि होला होइन?
एउटी गोपीले भन्छन् एक चिज दिउँ, अर्कीले भन्छन् अर्कै चिज दिउँ, हुँदै हुँदै एउटी गोपीले भनेछन् हामी श्री कृष्णलाई यस्तो उपहार दिउँ जो चाहिँ श्री कृष्णसँग नहोस्। होइन, हामीले पनि दिएको उपहार, कसैले यो वर्ष बर्थडेमा जाँदा दिएको उपहार अर्को वर्ष अर्को गिफ्ट लिएर जाँदा पोहोर वर्ष दिएको गिफ्ट त खाटामुनि कुनामा झरिराखेको देख्दाखेरि मन खल्लो हुन्छ नि हाम्रो पनि, हुँदैन र?
उहाँ त कता जानुभयो म त फेरि देखेन नि।
हामीले दिएको चिज उसले युज गरोस् त्यस्तो इच्छा लाग्छ नि हामीलाई। त गोपीलाई पनि त्यस्तै इच्छा लागेछ र गोपीले भने जे श्री कृष्णसँग छैन हामी त्यो दिउँ है भन्दाखेरि एउटी गोपी भन्छन् के चाहिँ छैन त कृष्णसँग, जे हामीसँग छ त्यो त सबै कृष्णले दिएर हामीले पाएको, श्री कृष्णसँग नभएको के होला त भन्दाखेरि एउटी अर्की गोपीले भन्छन् होइन हामी कृष्णलाई नै सोधेर निर्णय गरौँ न, के छैन कृष्णलाई त्यही दिउँ भनेर सबैजना कृष्णसँग भेट भयो।
मैले त के भएको त्यस्तो राम्रो गर्नुभयो मैले सुनिरहेको सिकाएको पनि सिकाएको पनि
अनि कृष्णलाई सोध्न थाले, हे श्री कृष्ण, जुन कुरा हामीसँग छ हजुरसँग छैन त्यो के होला त्यस्तो भनेर सोधी खोजी गर्दै जाँदा श्री कृष्ण भन्नुहुन्छ सबै कुरा मसँग छ, तिमीहरूसँग नभएको त्यस्तो केही छैन।
होइन, राम्रो छ। तपाईँले बोलाउनु, तपाईँलाई बोलाउनु पनि थियो क्या, तपाईँलाई पनि बोलाउनु थियो क्या, तपाईँको बोली पनि सुन्नु मन थियो क्या मलाई भित्रबाट।
एकछिन अन्कनाएर कृष्णले भन्नुहुन्छ एउटा कुरा चाहिँ छ है गोपी हो, जो तिमीहरूसँग छ मसँग छैन।
हो।
हुन त मेरो पनि थियो पहिले, अहिले कसैले चोरेर लग्यो भन्दाखेरि के हो त्यस्तो, कसले हिम्मत गर्यो हजुरसँग भएको चिज चोर्नलाई भनेर गोपीहरूले श्री कृष्ण भन्नुहुन्छ मेरो चोरी भएको चिज भनेको मेरो मन हो, त्यो पनि राधे रानीले चोरिन्। बोलो कृष्ण कन्हैया लाल की। तिमीहरू मलाई साँच्चै दिन चाहन्छौ भने मन देऊ भन्नुभयो श्री कृष्णले। हेर्नुहोस् त, श्री कृष्णलाई के मनपर्छ भन्दाखेरि हाम्रो मन मनपर्छ। मन पनि कस्तो, श्री कृष्ण त्यही मन चोरी गर्नलाई गोपीहरूको घर घर जानुहुन्थ्यो, तर त्यहाँ कस्तो मखान चोरी गर्नुहुन्थ्यो कृष्णले? बासी गनाउने होइन। जस जसको घरमा ताजा ताजा मखान निकालेको छ त्यही मात्रै श्री कृष्णले गएर मखन चोरी गर्नुहुन्थ्यो। अमिलो बासी कृष्णलाई मन पर्दैन थियो, कृष्णलाई त ताजा ताजा मखन मनपर्छ। भन्नुको मतलब श्री कृष्णलाई यानि कि परमात्मालाई हाम्रो मन चाहिएको छ, त्यो पनि कस्तो, बासी होइन, ताजा मन। ताजा मन भनेको कस्तो मन? बासी कसरी हुन्छ मन, विचार गर्नुहोस् त। बासी मन तब हुन्छ जब हामी भूत र भविष्यको चिन्ता गर्न थाल्छौँ। भूत र भविष्यको चिन्ता गर्दाखेरि हाम्रो मन एकदमै अमिलो भएर आउँछ। अब हे भगवान के हुने होला, भोलि के होला, कसो होला, अथवा हिजो मसँग यस्तो थियो, हाय यो थियो त्यो थियो, आज छैन भनेर सोच्न थाल्नुहोस् त। एसिडिटी बढेर मुखभरि अमिलो पानी आएर खपी नसक्नु भएर आउँछ। मन अमिलो भयो, मन बासी भएपछि अमिलो हुन्छ। बोलो कृष्ण कन्हैया लाल की। त मन ताजा कतिखेर हुन्छ भन्दाखेरि जब जब हामी वर्तमानमा उपस्थित हुन्छौँ, वर्तमानमा रहन्छौँ, जहाँ छौँ हामी त्यहीँ खुसी हुन्छौँ, जहाँ छौँ हामी त्यहीँ सत्कर्म गर्छौँ, जहाँ छौँ हाम्रो त्यहीँ सद्भाव उत्पन्न हुन्छ भने सद्भाव र सत्कर्ममा लागेपछि सधैँभरि हाम्रो मन एकदमै ताजा हुन्छ, एकदमै स्वच्छ हुन्छ। नत्र भए भन्नुहोस् त, हजुरहरू अहिले जति पनि यहाँ बस्नु भएको छ, मन अमिलो भएको छ कि मन एकदम खुसी छ, एकदम फ्रेस भएको छ भन्नुहोस् त? फ्रेस छ नि। यहाँ आउँदा कसैको पनि मन अमिलो छैन, ए भिकार आएछु भन्ने त छैन नि। हो, यही फल हो कि अहिले हामी कहाँ छौँ? सत्सङ्गमा छौँ, सत्य चिन्तनमा छौँ, सद्विचारमा छौँ, सद्भावमा छौँ। सद्भावमा जहिले पनि मन ताजा रहन्छ, मन फ्रेस रहन्छ। मन फ्रेस भयो भने जीवनको हर कार्य फ्रेस हुन्छ, जीवनमा हरेक पलमा सफलता मिल्दछ प्यारे भक्तवृन्द। र मनलाई फ्रेस गर्नलाई सत्सङ्गमा ल्याउनु पर्यो, सद्भावमा जोड्नु पर्यो, सन्त गुरुजनको साथमा जोडिनु पर्यो। सन्त र गुरुजनदेखि हामी अलग भयौँ भने हामी हराउँछौँ है। हेर्नुहोस् त, सियोलाई हामी के गर्छौँ? हराउँछ, सानो हुन्छ सियो। सियोलाई कहाँ राखिन्छ? धागोमा उनेर अनि त्यही टोटामा, धागोको टोटामा खुसरुक्क खुस्रिएर, धागोको टोटा छैन भने भित्तातिर खोपेर, खोप्ने भित्तो छैन भने क्यालेन्डरतिर सिउरेर राख्छौँ कि राख्दैन? त्यो पनि धागोमा उनेर। सियो मात्रै भयो भने त खुसरुक्क हराउँछ प्यारे भक्तवृन्द।
है।
तसर्थ हामी पनि, हाम्रो जीवन पनि सियो जस्तै हो।
गयो।
एक्लै यसलाई छोडिदिउँ भने यो कहाँ कहाँ संसारमा फेरि हराएर 84को जङ्गलमा फेरि पस्दछ। यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि गुरु रूपी धागोमा, गुरुको मन्त्र रूपी धागोमा उन्यो भने यो कहिल्यै पनि 84को जङ्गलमा हराउँदैन। यो सधैँ सही एड्रेसमा, सही जग्गामा, सही सही ठाउँमा जहिल्यै पनि यथावत रूपमा रहन्छ। प्यारे भक्तवृन्द, जब हामी सद्गुरुसँग जोडिन्छौँ, सन्तसँग जोडिन्छौँ, तब हाम्रो संसारमा हराउने डर हुँदैन। अब सन्तसँग गुरुसँग कतिखेर आइपुग्छ यो मन भन्दाखेरि मन चाहिँ शुद्ध हुनु पर्यो। मन चाहिँ कतिखेर शुद्ध हुन्छ भन्दाखेरि जब हाम्रो शरीरले
जन्मोत्सववालाहरूलाई सानोमा भजन भन्न चाहिदिने, उनीहरूले फर्किन्छ।
जन्मोत्सव बेला आउँछ, आउँछ जन्मोत्सववाला भजन गाउँछन्,
शुद्ध आचरण गर्दछ, शुद्ध विहार गर्दछ, शुद्ध आहार गर्दछ,
होइन, भाइले गाइहाल्छ नि,
गाउनुहुन्छ।
तब मात्रै मन शुद्ध हुँदछ।
होइन उसले उत्सवको भजन गाइदिन्छ।
शुद्ध आहारले अनि शरीर पनि शुद्ध हुँदछ, व्यवहार पनि शुद्ध हुँदछ,
अनि जसको उत्सव हो उसैले नाच्ने, उसैले चक्लेट
त्यो चाहिँ हजुरको प्रवचन पछाडि नै गरौँ होला होइन कि त्यही गर्दा राम्रो?
विचार पनि शुद्ध हुँदै जाँदछ। प्यारे भक्तवृन्द, तसर्थ हामीले सदैव आहार शुद्ध गर्नु पर्यो,
हुन्छ। म पोइन्टवाला छोटो गर्छु, 9
हजुरले
व्यवहार शुद्ध
बज्न आँट्यो।
त्यही त।
राख्नु पर्यो, विचार शुद्ध राख्नु पर्यो, अनि मन शुद्ध हुन्छ। अनि शुद्ध मन नै परमात्मामा समर्पित हुन सक्दछ। त्यसै कारण प्यारे भक्तवृन्द, आउनुहोस्, यो मनलाई सदैव शुद्ध बनाऊ, संसारको किलोबाट खोलेर परमात्माको चरण रूपी किलोमा बाँधौँ यो मनको डोरी, अनि त कतै पनि हराउने डरै छैन। अनि यो पूर्ण रूपमा ताजा भएर, फ्रेस भएर परमात्माको चरणमा अर्पित हुँदछ भन्दै भन्दै हजुरहरू सबैलाई यहाँबाट परमात्मासँग यही प्रार्थना गर्दै, यही कामना गर्दै कि हजुरहरू सबैको मन सदैव फ्रेस रहोस्, ताजा रहोस्, परमात्माको चरणमा अर्पित हुन जाओस् भन्ने शुभकामनाको साथमा मेरो वाणीलाई म यही विराम गर्दछु। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, बोलो श्री प्राणनाथ प्यारे की, महारानी बाईजुराज की, महाराजा छत्रसाल की, तीनों पुरी धाम की, समस्त संत गुरुजनों की, शुद्ध सनातन हिंदू धर्म की, धामवासी आत्माहरू की,
की जय, की जय, की जय, की जय, जय, की जय, की जय, की जय।